हेलो साथीहरू, आज चाहिँ मैले तपाईहरुको अगाडि चाहिँ एउटा यस्तो लोसन है, लोसन भन्ने पनि भयो, क्रिम भन्ने पनि भयो, त्यो लिएर आएको छु। यी जसले चाहिँ तपाईको अनुहारमा भएको पिगमेन्टेसन, डार्क स्पट्स हैन, त्यहाँबाट यो मंकी माउथ के यस्तो यस्तोमा चाहिया हुन्छ नि कसैको मुखको वरिपरि, त्यस्तोलाई भयो, सनबर्न हुन्छ हैन, सन ट्यान, घामले डढेको त्योहरूलाई पनि यसले एकदमै ठिक गर्छ। हेर्नुहोस् है, यसरी चाहिँ तपाईले लगाएर यसलाई 10 मिनट चाहिँ तपाईले यो चाहिँ सक्नुपर्छ है। तपाईले यहाँ मैले एक चम्चा लिएको छु, यो चाहिँ तपाईले नसकुन्जेल 15 देखि 20 मिनट चाहिँ तपाईले अब स्किनमा, आफ्नो स्किनमा मजाले यसरी मसाज गर्नुहोस्। कहाँ चाहिँ तपाईको फेरि जतासुकै मसाज गर्नु हुँदैन है, अपवर्ड गर्नुपर्छ, उकालो गर्नुपर्छ मसाज गर्दा। म चाहिँ छिटो गरी पठाउँछु र चाहिँ हो, यसरी मसाज गर्नुहोस्। 10 देखि 15 मिनट मसाज गरेर तपाईको यो चाहिँ यहीँनिर सुक्नुपर्छ। सुकेपछि चाहिँ तपाई त्यत्तिकै सुतेर चाहिँ बिहान उठेर मुख मजाले धुनुपर्छ है। त्यसको लागि चाहिँ अब के के चाहिन्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् ल इन्ग्रिडियन्ट्सहरू। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ लसुन है। यो चाहिँ बारीको लसुन भएको कारणले गर्दा अलिक मैला मैला छ, अनि बारीको लसुन अर्ग्यानिक हुन्छ नि त, एकदमै राम्रो काम गर्छ यसले चाहिँ है। लसुनले चाहिँ स्किनलाई एकदमै नेचुरल स्किन लाइटनिङ र ब्राइटनिङ प्रोपर्टिज दिन्छ है। लसुनमा चाहिँ के पाइन्छ भन्दाखेरि चाहिँ लसुनमा चाहिँ हामीले एजेलिक एसिड हुन्छ नि त यसमा है। एजेलिक एसिड भएकोले गर्दाखेरि चाहिँ हाम्रो स्किन कम्प्लेक्सनलाई चाहिँ यसले एकदमै छिटो इम्प्रुभ गर्ने काम गर्छ। यदि यसलाई चाहिँ हामीले रेगुलर तौरमा चाहिँ हाम्रो स्किनमा बाहिरपट्टि लगायो भने चाहिँ यसले 3 देखि 4 टोनसम्म चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदमै लाइटन अप गर्ने काम गर्छ है। लाइटन अप भनेको चाहिँ हाम्रो दाग धब्बालाई हटाउने काम गर्छ है। तर यसलाई चाहिँ डाइरेक्ट लगाउनु हुँदैन है, यो लसुनलाई लगाउने चाहिँ सही तरिका छ है। त्यसको लागि चाहिँ अब म तपाईहरुलाई बताउँदैछु है। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ यो लसुनको चाहिँ 10वटा यस्तो केस्रा चाहिन्छ है। 10वटा केस्रालाई लिनुपर्छ। हेर्नुहोस् है, यस्तो हामीलाई चाहिँ यो क्रिम बनाउनको लागि चाहिँ 4वटा सामान चाहिन्छ। त्यसको सबैभन्दा पहिला चाहिँ हामीलाई लसुन चाहिन्छ। लसुन चाहिँ आज हाम्रो क्रिमको चाहिँ एकदमै हिरो इन्ग्रिडियन्ट्स हो। यसलाई चाहिँ हामीले पहिला कि चाहिँ चप गर्नुपर्छ कि चाहिँ यसरी कद्दुकस गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् है, कि चाहिँ कद्दुकस गर्नुपर्ने हुन्छ कि चाहिँ चप गर्नुपर्ने हुन्छ। कद्दुकस गर्दा पनि हुन्छ है। तपाईहरुकोमा जे छ चप गर्नुभयो भने चाहिँ एकदमै मिहिन गरेर चप गर्नुपर्छ है। मैले लसुनलाई चप गरिसकेको छु। अब त्यसको लागि चाहिँ लसुनलाई चप गरिसकेपछि चाहिँ अब हामीलाई चाहिँ चाहिन्छ एउटा भाँडा है। यो भाँडा चाहिन्छ। तपाईहरुले यो भिडियो चाहिँ हराइपठाउँछ है, फेरि तपाईहरुले मलाई सोध्नुहुन्छ, त्यसै कारणले गर्दा तपाईले यसो सेयर गरिराख्नु भयो भने चाहिँ तपाईहरुलाई पछिसम्म हेर्नुको लागि काम लाग्छ है। किनभने म यस्तो कतिवटा रेमेडी लिएर आउँछु, म पनि बिर्सिन्छु है। अर्को चाहिँ भयो हामीलाई चाहिँ दुध चाहिन्छ है, एक कप दुध। एक कप दुधलाई चाहिँ भाँडामा हाल्नुपर्ने हुन्छ। दुधमा चाहिँ ल्याक्टिक एसिड हुन्छ है, अनि ल्याक्टिक एसिड र एजिलिक एसिड मिलेर चाहिँ हाम्रो स्किनमा चाहिँ एकदमै नेचुरल ब्लिचको काम गर्छ यसले है। अब अर्को यो चाहिँ लसुन भयो है। लसुनलाई चाहिँ छिलेपछि चाहिँ तपाईँले चाहिँ धुनुपर्छ ल। हाम्रो स्किनमा लाउने कुरा हो सबै, तपाईँहरूले चाहिँ एकदमै क्लिन है सफा गरेर चलाउनु पर्छ। हाम्रो स्किनमा चाहिँ हामीले डर्टी कुराहरूलाई है, मैला कुराहरूलाई लाउनु हुँदैन। हेर्नुहोस् ल, अब हेर्नुहोस् है, तपाईहरुको साथीहरूकोतिर पनि स्किनमा पिगमेन्टेसन छ, डार्क स्पट्सहरू छ, सनबर्न छ हैन, मंकी फेसहरू हुन्छ नि त, कसैको मुखको यस्तो छेउछेउतिर मंकी जस्तो भएको दागहरू छ, त्यस्तोहरू छ भने तपाईहरुले साथीहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। एकदमै राम्रो क्रिम हो, अनि तपाईहरुले लगाएर है मलाई रिजल्ट कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ ग्यासमा चाहिँ हामीले चाहिँ अहिले हालेको यो दुध र लसुनलाई चाहिँ अब यसरी पकाउनु पर्छ है। सानो ग्यास पारेर पकाउनु पर्छ है। हेर्नुहोस् है, यतिको ओके, बिस्तारै पाक्न दिनुपर्छ यसलाई। अब यसलाई चाहिँ मजाले अहिले उम्लिनु दिनुपर्छ है। मजाले पाक्न थालेपछि दिनुपर्छ। अब चाहिँ यसलाई चलाउँदै तबसम्म बोइल गर्नुपर्छ जबसम्म चाहिँ यो एक कप दुध चाहिँ आधा कप हुँदैन, घट्नु दिनुपर्छ है। यसलाई मजाले मजाले पकाउनुपर्छ। त्यसको मतलब चाहिँ मैले सानो ग्यास भन्दा चाहिँ अलिकति ठुलो पारेको छु ल। हेर्नुहोस् है, हेर्नुहोस् ल कति घट्यो है। अब यतिको भएको चाहिँ बाक्लो गाढा निस्केको छ नि, देख्नुभयो। अब चाहिँ मैले एक कप हालेको, अब यति भयो। यसलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब चाहिँ यो यतिको भइसक्यो, यति मात्रै भएको छ हेर्नुहोस् है। यतिको चाहिँ पकाउनु पर्छ है तपाईँले, पुरा पानी पानी तरतर हुन्जेल होइन, तर जबसम्म यो क्रिम फर्ममा आउँदैन नि यो दुध तबसम्म चाहिँ पकाउनु पर्ने हुन्छ है। टाइम चाहिँ लाग्छ साथीहरू, तर एकदमै राम्रो चायापोतोतिर कालोहरू धब्बातिर काम गर्छ। यस्तो एउटा सफा भाँडा लिएर चाल्नीमा चाहिँ तपाईँले यसलाई चालिदिनुहोस्। अब किनभने यो छोक्रै छोक्रा छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो चाल्नुपर्छ पहिला है। अब हेर्नुहोस् है मजाले भयो। अब यसलाई यसो गरेर तार्दाखेरि भइहाल्छ। पर्खनु बहिनी, म यहाँ क्रिम बनाउँदैछु नि, भइ भइ खानु हुँदैन, भुँडी दुख्दैछ। यतिको चाहिँ चाल्नुहोस् ल, यसलाई सबै निचारेर यसको जुस जति चाहिँ निकाल्नुपर्छ है। अब चाहिँ यसलाई चाहिँ एक सेलाउनु दिनुपर्छ, यसलाई चिसो बनाउनुपर्छ। अब चाहिँ यो दुध सेलाइसकेको छ है साथीहरू। यो दुध चाहिँ एकदमै मजाले सेलाउनु दिनुपर्छ। भिडियो लामो हुन्छ है, कम्प्लिट हेर्नुहोस् है, नभए तपाईँहरूले फेरि गल्ती गर्नुहुन्छ है। अब चाहिँ यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले एलोभेरा जेल, हामीले बोटको टिपेर एलोभेरा जेल चलाउनु हुँदैन है। यो चाहिँ किनेको हो, ठुलो चम्ची मैले युज गर्दैछु, किन भन्दाखेरि चाहिँ दुधहरू पनि ठुलो ठुलो कपकै गरेको छ नि त, त्यसले गर्दा ठुलो स्पुनको 2 टेबल स्पुन चाहिँ तपाईँले एलोभेरा जेललाई हाल्नुपर्छ है। हेर्नुहोस् है, तपाईँले क्वान्टिटी पनि याद गर्नुपर्छ है। मेरो भाँडा सानो भएछ, म भाँडा खन्याउँछु है। अन्त अब अर्को चाहिँ यसमा के मिसाउनु पर्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ भयो glycerin, aloe vera gel, vitamin E क्याप्सुलहरू चाहिँ तपाईँहरूले घरमै ल्याएर राख्नुहुँदा हुन्छ है। म भेराइटी खालके तपाईँहरूलाई एकदमै राम्रो राम्रो रेमेडीहरू भन्ने छु है, क्रिमहरू बताउने छु, तपाईँहरूले एकदमै चलाउन सक्नुहुनेछ। भाँडा सानो भयो, त्यसले गर्दा मैले एकदमै ठुलो भाँडा किन ल्याएँ भन्दाखेरि चाहिँ अब फिट्नुपर्छ नि त, फिट्नुको लागि एकदमै खुल्लासँगले है, एकदमै सजिलो होस् भनेर चाहिँ मैले यो भाँडा ल्याएको छु। हेर्नुहोस् है, यतिको भयो। अब यो चाहिँ जेल भनौँ न है, मैले अघि क्रिम भनी पठाएको छु। मेरोमा चाहिँ उयो छैन है, त्यसले गर्दाखेरि राम्रो क्रिम राख्ने बट्टा छैन, फुट्यो पहिलाको, त्यसले गर्दा चाहिँ मैले यो चाहिँ कफीको बोतललाई धोएको छु, धोएर चाहिँ यसमा राख्छु है। तपाईँले एक हप्ता चाहिँ मजाले यसले एक चम्चा एउटा पेलामा लिनुपर्छ है। यसरी हेर्नुहोस् है, अब जस्तै मैले यो पेला चलाएँ भने म एक चम्चा चाहिँ यसमा लिँदैछु, नपस्ने रहेछ। एक चम्चा यसरी लिएर अब चाहिँ युज गर्नुपर्छ। अनि तपाईँले यो बट्टालाई चाहिँ मजाले यसरी बन्द गरेर चाहिँ तपाईँले फ्रिजमा राख्न सक्नुहुन्छ है।